रिप्लाई लिएर म बसेको व्यक्ति हो र मसँग पूर्ण यसको जवाब छ। र आज पनि भारतको केन्द्र सरकार कुनै पनि सरकार होस्, गोर्खाल्यान्ड राज्य दिने पक्षमा छैन। आज पनि हामीलाई विदेशी नै भन्ने लान्छना यिनीहरूले लगाइरहेको छ। पिपिएस होइन, अब यो गोर्खालाई जुन चाहिँ विदेशी भन्ने कुरा छ, नेपालको भनेर बारम्बार लान्छना लाग्ने कुरा छ, यसको चाहिँ पर्मानेन्ट सोल्युसन हुनुपर्छ भन्ने कुरा चाहिँ म भन्छु।
नमस्कार दर्शकवृन्द, हजुरहरूलाई लोहागढ टाइम्समा स्वागत छ। म अङ्किता शर्मा हजुरहरू समक्ष लिएर आएकी छु आजको ताजा खबर।
लोहागढ टाइम्स।
नमस्कार आदरणीय दर्शकवृन्द, हजुरहरू हेर्दै हुनुहुन्छ लोहागढ टाइम्स च्यानल। आजको मुख्य अपडेट लिएर आएका छौँ। भिडियोको अन्तिमसम्म हेरेर हजुरहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने हामी आशा राखेका छौँ। धन्यवाद।
हामीसँग चाहिँ हुनुहुन्छ कृष्ण छेत्री, जो एकजना समाजसेवी हुनुहुन्छ, साथसाथै उहाँ अन्तर्राष्ट्रिय मानव अधिकार समिति दार्जिलिङ जिल्ला बोर्डका चेयरम्यान हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्न गइरहेको छौँ। र यो जुन समिति जो बनिएको छ है, यो समितिको मूल उद्देश्य के हो?
यो जुन चाहिँ इन्टरनेसनल ह्युमन राइट्स काउन्सिल हाम्रो बनिएको छ, यसको मूल अब उद्देश्य चाहिँ हो कि मानिसहरूको नैतिक जो एउटा के भन्छ त्यसलाई अधिकार छ होइन, त्यसको हनन नहोस्। जस्तो प्रकारको समाजभित्र एउटा डोमेस्टिक भाइलेन्सहरू, चाइल्ड लेबरको केसहरू, ह्युमन ट्राफिकिङहरू छ होइन, र विभिन्न प्रकारको अब अपराधहरू छ समाजभित्र, यसलाई निर्क्योल गर्नु काउन्सिलिङद्वारा, पुलिस प्रशासनको माध्यमद्वारा, बातचितको माध्यमद्वारा एउटा सामाजिक तौरमा हामीले चाहिँ प्रयास गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ सम्पूर्ण मानवभित्र एकता आउनुपर्छ, सामञ्जस्यता रहनुपर्छ भन्ने उद्देश्यले यो मानव अधिकार समितिको गठन भएको छ।
दार्जिलिङ पहाडमा पनि धेरैवटा यस्ता मुद्दाहरू है,
हजुर,
उठ्दै आइरहेको छ। यसको समाधानको लागि चाहिँ तपाईँले कुन किसिमको पहल गर्न चाहनुहुन्छ?
सर्वप्रथम त म एज अ प्रेसिडेन्ट अब जहाँ पनि जुन प्रकारको अपराधहरू घटिरहेको छ त्यहाँको समाजलाई, त्यहाँको जति पनि अब एनजिओहरू छ उहाँहरूलाई चाहिँ म अब यसलाई सामाजिक एउटा तौरमा एउटा बातचितको माध्यमद्वारा समाधान गर्ने प्रयास गर्नुपर्छ भनेर म सुझाव दिन्छु होइन। त्यसमा हामी पनि सामेल हुन्छौँ, उहाँहरूलाई हामी सपोर्ट गरेका हुन्छौँ। र त्यसरी भएन भने अब पुलिसमा जान्छ अघि, पुलिसलाई हामी सपोर्ट गरेका हुन्छौँ, पुलिसले हामीलाई सपोर्ट गरेको हुन्छ। अब त्यो पुलिसको माध्यमबाट पनि भएन भनेदेखि चाहिँ अब हामीसँग धेरै अब कानुनविदहरू हुनुहुन्छ डिस्ट्रिक्ट कोर्टमा, हाई कोर्टमा, सुप्रिम कोर्टमा, उहाँहरूको काउन्सिलिङ लिएर, उहाँहरूको कन्सल्टेसन लिएर अब कानुनको माध्यमबाट उहाँहरूमाथि कारवाही गर्ने कामहरू पनि हामी गर्छौँ।
जुन प्रकारको एउटा नागरिक समाजहरू छ है, ती समाजहरू हुँदा हुँदै पनि धेरैवटा ठाउँहरूमा चाहिँ अब मानव अधिकारहरू हननहरू भइरहेको छ, उनीहरूमाथि अन्यायहरू भइरहेको छ, अत्याचारहरू भइरहेको छ।
हजुर हजुर,
यसले लिएर चाहिँ जुन तपाईँहरूको काउन्सिल छ, यसले चाहिँ नागरिक समाजहरूबाट चाहिँ कस्तो किसिमको सहयोगको आशा राख्नुहुन्छ अनि त्यो संस्थाहरूले जुन नागरिक समाजले चाहिँ कस्तो किसिमको उहाँहरूलाई न्याय दियोस् भनेर एउटा ठान्नुहुन्छ?
अब यहाँ हेर्नुहोस् है, अब हाम्रो गोर्खा समाजको मात्रै कुरा आउँदैन ह्युमन राइट्समा काम गरिसकेपछि होइन। अब यहाँनिर मारवाडी समाज छ, बिहारी समाज छ, मुस्लिम समाज छ, विभिन्न प्रकारको अब अत्याचारहरू यो समुदायभित्र सामेल छ। विशेष गरी नारी जातिमाथि हुने अत्याचारहरू अब हामी पाउँछौँ हामी। र अब ती सब कुराहरूको लागि चाहिँ सर्वप्रथममा चाहिँ म सबै समुदायलाई एउटै मेरो सुझाव रहन्छ कि सबै कुरालाई कोर्टमा पुर्याएर, कानुनमा पुर्याएर हुँदैन, तर हामी बसेर चाहिँ यस प्रकारको अपराध नै नहोस् समाजमा होइन। पारिवारिक सामञ्जस्यता, एउटा बुहारीले सासूलाई रेस्पेक्ट दिने, सासूले बुहारीलाई रेस्पेक्ट दिने, कसैको छोरी अब बिहा गरेर कसैको घरमा बुहारी भएर जान्छन् भने उहाँ पनि कसैको छोरी हो भन्ने कुरो सासूले पनि सम्मान राख्नुपर्ने र मेरो पनि घरमा आमा हुनुहुन्छ भनेर बुहारीले पनि एउटा आफ्नो सासूलाई आमा जस्तै व्यवहार गर्नुपर्ने, यस्तो खालको एउटा हाम्रोमा सामञ्जस्यता, एउटा चेतना आयो भनेदेखि चाहिँ समाजमा धेरै अपराधहरू चाहिँ कम भएर जान्छ। यो प्रकारको काउन्सिलिङहरू पनि हामीले मानिसलाई दिनु चाहिँ जरुरी छ। यो प्रकारले चाहिँ अपराधहरूलाई चाहिँ हामी कम गर्न सक्छौँ।
कस्तो कस्तो मुद्दाहरू चाहिँ तपाईँहरूको सामु आइरहेको छ अहिले?
मुद्दाहरू भन्नुहुन्छ भने त अचम्म अचम्मको मुद्दाहरू आइरहेको छ। अब एउटा मुद्दा त झन् एकदमै अचम्मको छ। अब मलाई अब म नाम म भन्दिनँ, अब अब दुईजना साथीहरू मिलेर आयो, भन्छ कि मेरो हस्बेन्ड म उसलाई गिफ्ट गरिदिन्छु भन्छ। अब अन्त मैले भने अब यो हस्बेन्ड गिफ्ट गर्ने पनि हुन्छ र? मैले त त्यो के अरे श्रीदेवीको पिक्चरमा आउँछ 2 करोड बुढा बेचेको देखेको होइन। अब यहाँ पनि अब रियल लाइफमा पनि मैले काम गर्दै जाँदा यस्तो घटना पाएँ। हाम्रै नेपाली समाजको कुरा गर्दैछु, गोर्खा समाजको कुरा गर्दैछु। र यो प्रकारको कतिवटा अब एउटा विवाह गरिसकेपछि एउटा भन्छ नि, एउटा विवाहको एउटा होइन, त्यसको एउटा मर्यादा छ, त्यो भित्र रहनुपर्छ। अब हामीले बिहा गरिसकेपछि त्यस्तो गिफ्ट दिने, गिफ्ट लिने त हुँदैन नि त। त्यस्तो खालको कुराहरूलाई चाहिँ अलिकति अब त्यो म मेरो बुढा फलानालाई इमोसनल भएर हुँदैन नि त। अब नानी जन्मिसकेपछि त्यो नानीको फ्युचर हेर्नु पर्यो, त्यो नानीको लाइफ हेर्नु पर्यो। अन्त मैले यही भने कि as a chairman, as a president म चाहिँ यो कुराको चाहिँ विरुद्धमा छु। यो नानीको फ्युचरको लागि चाहिँ मैले केही सोच्नुपर्छ, गर्नुपर्छ। हाम्रो मानव अधिकार समितिले चाहिँ यसको लागि गरेको हुन्छ र तपाईँहरूले साह्रै अब आफ्नो मनमर्जी गर्नुहुन्छ, हामी अब थानालाई हामी यो केस फरवर्ड गरेर चाहिँ हामी कानुनी कारबाहीमा हामी जान्छौँ। र यस्तो प्रकारको अपराधहरू छ। अब कतिपय सासूहरूले एकदमै अब बिहा गर्ने बेलामा बुहारीलाई फकाएर लाने र पछि गएर उसलाई एकदमै प्रकारको डोमेस्टिक भाइलेन्स, एकदमै नराम्रो प्रकारको अत्याचारहरू गर्ने, अनि बुहारीले पनि एकदमै नराम्रो प्रकारको व्यवहार देखाउने, नन्दहरूले, त्यो प्रकारको धेरै प्रकारको माने यहाँ समस्याहरू छ। अनि अब अन्डर एज अब कतिवटा नानीहरू छ, तिनीहरूमाथि अब यो कतिवटा के भन्छ त्यसलाई, अब सेक्सको एउटा यो शोषणहरू छ नि, यो प्रकारको कुराहरू छ। धेरै हामीले धेरै काम गर्नु छ, बहुत माने च्यालेन्ज छ हाम्रो लागि, कठिन छ। यो चिजहरूलाई मेटाएर लानलाई धेरै ठुलो काउन्सिलिङको, धेरै ठुलो एउटा हाम्रो बातचितको, एउटा हाम्रो धेरै तपाईँहरूको प्रेस मिडियाको, अरू सोसियल वर्करहरूको पनि हामीलाई सपोर्टको, कानुनको, प्रशासनको, पार्टीको, सबैको हामीलाई जरुरत पर्न जान्छ। हामी एक्लै ह्युमन राइट्स काउन्सिलले मात्रै यो काम चाहिँ समाधान गर्न सक्दैन, किनकि यो परम्परादेखि चलेर आएको रीति हो। यसलाई अहिले आएर एकैछिनमा हामी मेटाउँछौँ, साम्य बनाउँछौँ भनेर चाहिँ हामी भन्नु सक्दैनौँ।
हाम्रो लोहागढ टाइम्स च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोस् होला।
राष्ट्रिय महासचिव एवं पश्चिम बङ्गाल राज्य प्रभारी विजय वर्गीयले दार्जिलिङ भूमिमा आएर उहाँले नेपालका गोर्खा, नेपालका नेपालीहरूको निम्ति भनेर जुन किसिमको उहाँले एउटा बयान दिनुभएको थियो है, यसलाई लिएर तपाईँ एकजना सचेत नागरिक हुनुहुन्छ, एकजना तपाईँ मानव अधिकारवादी हुनुहुन्छ, तपाईँको दृष्टिकोणमा चाहिँ यो विषयलाई तपाईँ कसरी लिनुभएको छ अनि तपाईँको आफ्नो प्रतिक्रिया के रहन्छ?
हेर्नुहोस् है, अब हाम्रोमा खासै भनौँ भने गोर्खा जातिमा चेतना भनेको चाहिँ कम्ती नै छ जस्तो लाग्छ मलाई। 1977मा पनि मोरारजी देसाईले हामीलाई विदेशी भनेको हो र पछिबाट इन्दिरा गान्धीले पनि नेपाली भाषा विदेशी भाषा भनेर भनेकै हो र अहिले आएर कैलाश विजयवर्गीयले पनि हामीलाई नेपालको 11 जनजाति नेपालको हो भन्ने कुरा खुलस्त गर्नुभयो। यो कुरो पहिल्यैबाट हामीले सुनिसकेको थियौँ। किन उत्तराखण्डमा चाहिँ झन्डै झन्डै 22 लाख गोर्खाहरू चाहिँ बसोबास गर्छ अरे, जुन चाहिँ 11 जनजातिको लागि मान्यताले माग्दैछ। उत्तराखण्डबाट चाहिँ यो विरोध उठिरहेको छ। आसामबाट हाम्रो यो जनजातिको मान्यताको लागि विरोध उठिरहेको छ। तर यहाँ चाहिँ पोलिटिकल एउटा गेमको लागि, एउटा राजनैतिक एउटा चालखेलमा उनीहरूले एउटा उपलब्धि पाउनुको लागि चाहिँ हाम्रो मान्छेलाई मिसगाइड गरिरहेको छ। वास्तवमा भनौँ भनेदेखि हामीलाई बारम्बार कङ्ग्रेसले होस्, सिपिएमले होस्, टिएमसीले होस्, बिजेपीले होस्, बारम्बार हामीलाई पालै पालो विदेशी नै भनिरहेको छ। आज पनि बिजेपीले जुन नौटङ्की गर्दैछ पहाडमा, वास्तवमा च्यालेन्ज गर्नुहोस्, जनतालाई भन्छु म, आरटिआई गर्नुहोस् पिएमओमा, गोर्खाल्यान्डको एजेन्डा केन्द्र सरकारको हातमा छैन। नाटक गर्दैछ यहाँनिर यिनीहरूले। म चुनौतीको साथ भन्न सक्छु, यदि कसैलाई मेरो कुरा पच्दैन भने उनीहरूले मेरो एगेन्स्टमा एफआइआर गर्नु सक्छ थानामा गएर। किन म 16 दिन आमरण अनसन बसेर मन्जिलमा पुगेर पिएमओबाट रिप्लाई लिएर म बसेको व्यक्ति हो र मसँग पूर्ण यसको जवाब छ। र आज पनि भारतको केन्द्र सरकार, कुनै पनि सरकार होस्, गोर्खाल्यान्ड राज्य दिने पक्षमा छैन। आज पनि हामीलाई विदेशी नै भन्ने लाञ्छना यिनीहरूले लगाइरहेको छ र यस कुरोको चाहिँ हामीले सारा भारतवर्षमा बस्ने गोर्खाहरूले चाहिँ घोर विरोध गर्नुपर्छ। र यो विरोध चाहिँ कसरी गर्नुपर्छ, यसको लागि एउटा प्लेटफर्म तयारी गर्नुपर्छ। त्यो प्लेटफर्ममा आएर सुप्रिम कोर्टमा रिट गर्नुपर्ने हो कि के गर्नुपर्ने, यो कुरोलाई चाहिँ एकदम पर्मानेन्ट सल्युसन, जस्तो उनीहरूले भन्छ पिपिएस, पिपिएस होइन, अब यो गोर्खालाई जुन चाहिँ विदेशी भन्ने कुरा छ, नेपालको भनेर बारम्बार लाञ्छना लाग्ने कुरा छ, यसको चाहिँ पर्मानेन्ट सल्युसन हुनुपर्छ भन्ने कुरा चाहिँ म भन्छु।